दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ 90 दशकको 10 अभिनेताहरूको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा हामी उहाँहरूको जन्ममिति, जन्मेको ठाउँ र सबै चलचित्रहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, हामीले दिएको जस्ट नम्बर मात्रै हो। तपाईहरूलाई यो नम्बरमा यो अभिनेता हुनुपर्छ भन्ने लाग्छ भने कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकबिन, 90 दशकमा को को अभिनेताहरू पर्छ त कमेन्टमा भन्नु नबिर्सिनु होला। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 10मा पर्नु गएको छ अभिनेता रमेश उप्रेती। रमेशको जन्ममिति रहेको छ 3 दिसम्बर 1970मा काभ्रे पालनचोक नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 54 वर्ष पुग्नु भएको छ। रमेश उप्रेतीले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँको चलचित्रको नाम भन्नुपर्दा एक नम्बरको पाखे, ऐश्वर्य, यो मायाको सागर, गाजल, धर्मसङ्कट, करोडपति, ब्रासलेट र आफ्नोपन जस्तै चलचित्रहरूमा उहाँले चाहिँ अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 9मा पर्नु गएको छ अभिनेता सुशील छेत्री। सुशील छेत्रीको जन्ममिति रहेको छ 16 अगस्त 1974मा काठमाडौँ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 51 वर्ष पुग्नु भएको छ। दर्शकबिन, सुशील छेत्रीले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा भाइ, आन्जोली, मेरो हजुर, उपहार, उकाली ओह्राली, मुगलान, इन्द्रानी, बासा र आगो दुई जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 8मा पर्नु गएको छ अभिनेता दिलीप रायमाझी। दिलीप रायमाझीको जन्ममिति रहेको छ 6 मे 1976मा उहाँको जन्म काठमाडौँ नेपालमा भएको थियो। उहाँ चाहिँ अहिले 49 साल पुग्नु भएको छ। दिलीप रायमाझीले अहिलेसम्म धेरै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। उहाँको चलचित्रको नाम भन्नुपर्दा मुगलान, दर्पण छाया, मितिनी, बाटोमुनिको फुल 2, नाइ नभन्नुला 5, पापी मान्छे, परदेशी 2 र पाहुना जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 7मा पर्नु गएको छ अभिनेता विराज भट्ट। विराज भट्टको जन्म चाहिँ 13 मे 1984मा धनगढी नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 41 वर्ष पुग्नु भएको छ। दर्शकबिन, विराज भट्टले पनि अहिलेसम्म धेरै चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको चलचित्र सबै सुपरहिट र ब्लकबस्टर मात्रै हुने गर्छ। उहाँको चलचित्रको नाम भन्नुपर्दा बारुद, त्रिशूल, हिम्मत 2, बाह्र गाउँ, साङ्गुलो, सिलसिला, देवार बाबु, दाग र किस्मत जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ र उहाँको अपकमिङ चलचित्र हामी धेरै चाँडै हेर्न पाउनेछौँ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 6मा पर्नु गएको छ अभिनेता निखिल उप्रेती। निखिलको जन्म चाहिँ 10 अगस्त 1980मा सर्लाही नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 45 वर्ष पुग्नु भएको छ। निखिलले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको चलचित्रको नाम भन्नुपर्दा भैरव, निशाना, राधे, धर्म, मिसिन पैसा, हामी तीन भाइ, निर्भय र मायाको जाल जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 5मा पर्नु गएको छ अभिनेता हरिवंश आचार्य। हरिवंश आचार्यको जन्ममिति रहेको छ 13 नोभेम्बर 1957मा गैरेधारा काठमाडौँमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 67 वर्षको पुग्नु भएको छ। हरिवंश आचार्यले अहिलेसम्म धेरै चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको चलचित्र सबै सुपरहिट र कमेडी ब्लकबस्टर हुने गर्छ। उहाँको चलचित्रको नाम रहेको छ महाजात्रा, बलिदान, वासुदेव, छ एकान छ, दसैँ, ट्रक ड्राइभर, दाल भात तरकारी र जात्रा जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 4मा पर्नु गएको छ अभिनेता श्रीकृष्ण श्रेष्ठ। श्रीकृष्ण श्रेष्ठको जन्ममिति रहेको छ 19 अप्रेल 1967मा काठमाडौँ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले भएको भए 58 वर्ष पुग्नुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो माझमा हुनुहुन्न। श्रीकृष्ण श्रेष्ठले अहिलेसम्म धेरै चलचित्रमा उहाँले अभिनय गर्नुभएको थियो। उहाँको चलचित्र सबै सुपरहिट र ब्लकबस्टर मात्रै हुने गर्थ्यो। उहाँले अभिनय गरेको चलचित्रको नाम भन्नुपर्दा सुख दुःख, कोहिनूर, ए मेरो हजुर, कहाँ भेटिएला, अजम्बरी नाता, बरपिपल, बुहारी र आफन्त जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको थियो। उहाँ अहिले भएको भए अहिले धेरै चलचित्रमा अभिनय गर्नुहुन्थ्यो होला। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 3 मा पर्नु गएको छ अभिनेता शिव श्रेष्ठ। शिव श्रेष्ठको जन्ममिति रहेको छ 20 जुन 1953 मा काठमाडौँ नेपालमा उहाँको जन्म भएको थियो। शिव श्रेष्ठले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँको चलचित्रको नाम भन्नुपर्दा ठुलदाई, कान्छी, मामाघर, ट्रक ड्राइभर, प्रेमगीत 3, दर्पण छाया 2, जन्मभूमि र महामाया जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 2 मा पर्नु गएको छ अभिनेता भुवन केसी। भुवन केसीको जन्ममिति रहेको छ 23 अगस्त 1957 मा काठमाडौँ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 68 वर्ष पुग्नु भएको छ। भुवन केसीले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा सम्झना, कुसुमे रुमाल, साइनो, नेपाली बाबु, बादलपारी, दक्षिणा, दुई थोपा आँसु र चिनो जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 1 मा पर्नु गएको छ नेपालको महानायक राजेश हमाल। राजेश हमालको जन्ममिति रहेको छ 9 जुन 1964 मा तानसिङ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 61 वर्ष पुग्नु भएको छ। महानायक राजेश हमालले अहिलेसम्म धेरै चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको चलचित्रको नाम भन्नुपर्दा सिमाना, हामी तीन भाइ, युगदेखि युगसम्म, यो मायाको सागर, दुःख, अधिकार र सिउँदोको सिन्दुर जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकवृन्द, यही थियो 90 दशकको 10 अभिनेताहरूको 6वटा भिडियोज। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी हजुरहरूलाई यो नम्बरमा यो कलाकार पर्नुपर्छ भन्ने लाग्छ भने कमेन्ट मार्फत प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।